भगवानका भक्तहरूको लक्षण के हो रे भन्दा जसको हृदय चाहिँ सधैँ गदगद भइरहन्छ, सधैँ प्रसन्न भइरहन्छ, जसको हृदयमा भगवान हुनुहुन्छ, जो भगवानका परम भक्त छन्, सच्चा भक्त छन्, त्यसको हृदय चाहिँ सधैँ प्रसन्न भइरहन्छ, बाणीहरू पनि गदगद भइरहन्छन्। एउटा रसायन जसरी रसरूपी भक्तिरूपी रस चाहिँ हृदयमा प्राप्त हुन्छ, उसलाई कुनै कुराहरूको पनि चिन्ता हुँदैन। भगवानका निमित्त हाँस्छ, कहिले कहिले रुन्छ। आज लाजलाई पनि छोडेर विलज्ज उद्गायति नृत्यते छ, लाजलाई पनि छोडेर भगवानको नामलाई गाउँछ, नृत्य गर्छ, भगवानमा आनन्द प्राप्त गर्छ। त्यस्तो भक्तको लक्षण छ जसले जुन भक्तले गर्दा सारा त्रिभुवन, सारा संसार नै पवित्र हुन्छ। जो फेरि भगवानका भक्तहरू छन् त्यस्ता भक्तहरूले कुनै प्रकारको सिद्धिहरू पनि चाहँदैनन्। सिद्धयोस्तादश प्रोक्ता धारणा योग पारगैः तासामष्टौ मत्प्रधाना दशैव गुणहेतवः। 18 प्रकारका सिद्धिहरू छन्, त्यस्ता सिद्धिहरू पनि भक्तहरूले, भगवानका भक्तहरूले इच्छा गर्दैनन्। अणिमा महिमा मूर्तेर लघिमा प्राप्तिरिन्द्रियै प्राकाम्यं श्रोतदृष्टेषु शक्ति प्रेरणमिषिता। अणिमा महिमा लघिमा प्राकाम्य आदि गरेका यी सिद्धिहरू छन् जो भगवानका भक्तहरूले त्यस्ता सिद्धिहरू पनि चाहँदैनन्। यी आठै प्रकारका सिद्धिहरू जो भगवानका परम भक्त हुनुहुन्थ्यो हनुमानजीमा चाहिँ त्यो सारा सिद्धिहरू थिए, तर पनि उहाँ चाहिँ सरल हुनुहुन्थ्यो। भगवानको भक्तिमा, प्रेममा, रामको भक्तिमा डुब्नु भएको थियो। अतुलित बलधामं हेमशैलाभदेहं दनुजवन कृशानो ज्ञानिनाम् अग्रगण्यं सकल गुणनिधानं वानराणामधेशं रघुपति प्रिय भक्तं वातजातं नमामि। भगवानका परम भक्त हनुमानजीमा कस्तो शक्ति थियो अरे भन्दा उहाँ सानोभन्दा सानो अणु जस्तो पनि बन्न सक्नुहुन्थ्यो अनि आफ्नो शरीरलाई विशाल पहाड जस्तो पनि बनाउन सक्नुहुन्थ्यो। यस्ता 8 प्रकारका सिद्धिहरू भगवानका भक्त हनुमानजीमा थिए। भने हनुमानजी पनि हामीले अस्ति पनि श्रवण गरेका थियौँ हनुमानको प्रसङ्ग, रामायणका प्रसङ्ग। भगवान रामचन्द्रले सुन्नुभएछ हनुमानजीले त लङ्का जलाउनु भयो रे। अनि हनुमानजीलाई सोध्नुहुन्छ, हे हनुमानजी हजुरले लङ्का जलाउनु भयो हो भन्दा हनुमान भन्नुहुन्छ, होइन प्रभु, मसँग कहाँ त्यत्रो सामर्थ्य छ, कहाँ त्यत्रो शक्ति छ र लङ्का जल्नेको 5वटा कारण छन् प्रभु भन्दाखेरि के के हुन् त्यो 5 कारण भन्दा त एउटा त रावणको पाप, रावणले पाप गर्यो, सीता मातालाई हरण गर्यो, त्यो दुष्टले त्यही पापले गर्दा लङ्का जलेको। एउटा चाहिँ सीता माताको सन्ताप, सीतालाई दुःख भयो, कष्ट भयो, सन्ताप भयो, त्यही सीताको सन्तापले त्यो लङ्का जलेको। एउटा विभीषणको जाप, आफ्नै भाइ विभीषण रामको जप गर्थे भने आफ्नै भाइ नै आफ्नो साथमा छैनन् भने त्यसले कसरी विजय प्राप्त गर्छ? त्यही विभीषणको जापले चाहिँ लङ्का जलेको। अनि एउटा चाहिँ प्रभु हजुरको प्रताप, हजुर रामचन्द्रको प्रताप, राम नभएको भए, भगवान रामको प्रताप नभएको भए मैले कहाँ जलाउन सक्थेँ? अनि पाँचौँ कारण चाहिँ के नि भन्दा पाँचौँ कारण चाहिँ मेरा बाप, मेरो बाप पिताजी पवन आगो लगाउँदा त्यो हावा नचले अब कसरी त्यो आगो फैलिन्थ्यो प्रभु? त्यही भएर यी 5वटा कारणहरू लङ्का जल्नुको कारण हो भन्नुभएछ भगवानका भक्तहरू। भने भगवानको भक्तले मैले गरेको भन्दैन। हेर्नुहोस् कस्तो राम्रो उत्तर दिनुभएको हनुमानजीले। त भगवानका भक्तहरूले यस्ता कुनै प्रकारका सिद्धिहरू पनि चाहिँदैन, कुनै प्रकारका यस्ता सिद्धिहरूको पनि इच्छा गर्दैनन् भगवानका भक्तहरू। निष्काम भएर दिनरात गाउँ गोविन्द दामोदर माधवेति। भगवानका भक्तहरू त केवल गोविन्द दामोदर माधवेति, यही नामलाई, यही भगवानको गाथालाई, यही नामहरूलाई सङ्कीर्तन गर्छन्, निष्काम भावले भगवानको आराधना गर्छन्। यस्ता भगवानका विभिन्न विभूतिहरू पनि छन्। हामीले भगवान के केमा भगवान छ के केमा भगवत तत्त्व छ त्यो बताउनुहुन्छ। भगवानको विभूतिको योगको बारेमा वर्णन गर्नुहुन्छ। हिरण्यगर्भो वेदानां मन्त्राणां प्रणवस्त्रवेद अक्षराणां अकारोऽस्मि पदाध्यक्षं नसामहं। मन्त्रहरूमा म प्रणव भनेको ओमकार भनेको मै हुँ। ओमकाराय नमो नमः, ओमकार भनेको मेरै स्वरूप हो भनेर भगवान बताउनुहुन्छ। वेदहरूमा हिरण्यगर्भ हुँ, अक्षरहरूमा अकार मकार अक्षर जुन अकार अक्षर छ त्यो चाहिँ मै हुँ। देवताहरूमा इन्द्र महाराज हुँ, वसुहरूमा हव्यवाट हुँ, आदित्यहरूमा विष्णु, रुद्रहरूमा नीललोहित, ब्रह्मर्षिहरूमा चाहिँ भृगु म हुँ, राजर्षिहरूमा मनु महाराज हुँ, देवर्षिहरूमा नारद पनि मेरै अवतार हो, मेरै स्वरूप हो। गाईहरूमा चाहिँ कामधेनु मै हुँ, सिद्धेश्वरहरूमा कपिल हुँ, त्यस्तै चराहरूमा चाहिँ म गरुड हुँ, प्रजापतिहरूमा चाहिँ दक्ष प्रजापति हुँ, पितृहरूमा म अर्यमा गण पितृगण हुँ, असुरहरूमा प्रहलाद हुँ, दैत्यहरूमा प्रहलाद हुँ, नक्षत्रहरूमा सोम चन्द्रमा हुँ, यक्षहरूमा धनेश कुबेर हुँ, गजेन्द्र हात्तीहरूमा ऐरावत नाम गरेको हात्ती हुँ, यादवहरूमा वरुण हुँ, मनुष्यहरूमा चाहिँ राजा, राजामा पनि भगवानको अंश हुन्छ अरे। जो मनुष्यहरूमा चाहिँ भूपतिम भनेको राजा, राजा भनेको पनि मै हुँ। घोडाहरूमा उच्चैश्रवा घोडा हुँ। धातुनाम अस्मि काञ्चनम, धातुहरूमा म सुन, मेरो सुनमा पनि बास छ, सुनमा कलिको पनि बास छ, हामीले सुनेका थियौँ नि। त्यही सुनको कारण, कलिको कारण परीक्षितलाई श्राप परेको थियो। सातौं दिनमा तक्षक नाम गरेको नागले डसेर मर्नु परोस् भनेर। भने कस्तो सुनमा भगवान बस्नुहुन्छ, कस्तो सुनमा कली बस्छ अरे भन्दा हामीले चाहिँ सत्कर्म गरेर आर्जन गरेको धनमा चाहिँ भगवानको वास हुन्छ भने असत्कर्म गरेर, छल कपट गरेर, चोरी हिंसा आदि कर्म गरेर यदि त्यो धन आर्जन गर्छौँ भने त्यस्तो धनमा चाहिँ कलिको वास हुन्छ। गोविन्द भगवानको। नागहरूमा अनन्त नाग हुँ म, सिंह हुनेहरूमा मृगेन्द्र हुँ, आश्रमहरूमा तुर्य आश्रम, वर्णहरूमा चाहिँ ब्राह्मण, तीर्थहरूमा गङ्गा आदि तीर्थहरू म हुँ, आयुधहरूमा धनु, यस्ता यस्ता मेरा धेरै विभूतिहरू छन्। महिनाहरूमा चाहिँ मङ्सिर महिनामा हो रे। नक्षत्रहरूमा अभिजित नाम गरेको नक्षत्र, अभिजित नक्षत्रको कसरी निर्माण हुन्छ अरे भन्दा उत्तराषाढाको 15 घडी र श्रवण नक्षत्रको 4 घडी मिलाएर 19 घडीको चाहिँ एउटा नक्षत्र बन्छ, जसलाई चाहिँ अभिजित नक्षत्र भनिन्छ। त्यो अभिजित नक्षत्रलाई चाहिँ शुभ मुहूर्तका रूपमा पनि लिएको छ। र नक्षत्रहरूमा अभिजित नाम गरेको नक्षत्र हुँ। द्वैपायनहरूमा वेदव्यासमा हुँ, किमपुरुषहरूमा हनुमानजी हुँ म, विद्याधरहरूमा सुदर्शन, मणि रत्नहरूमा पद्मराग नाम गरेको रत्न, कुशहरूमा चाहिँ दर्भ मेरो स्वरूप हो। र यस्ता यस्ता सम्पूर्ण मेरा विभूतिहरू छन् जसमा चाहिँ तेज छ, कान्ति छ, ऐश्वर्य छ, त्यस्ता सबै चिजहरूमा मेरो वास रहेको छ। यसरी भगवानले आफ्नो विभूतिहरूको बारेमा पनि वर्णन गरिदिनुहुन्छ। अब वर्ण धर्म व्यवस्थाको बारेमा बताउनुहुन्छ। यो व्यवस्था हामीले अस्ति पनि श्रवण गरेका थियौँ। चारवटा वर्ण आश्रमहरू छन्, ब्रह्मचारी आश्रम, गृहस्थ आश्रम, वानप्रस्थी आश्रम र चौथो चाहिँ सन्यास आश्रम। 100 वर्षको आयुलाई 25 25 25 25 गरेर छुट्याइएको छ। 25 वर्षसम्म चाहिँ हामी ब्रह्मचारी भएर इन्द्रियलाई निग्रह गर्दै भगवानको चिन्तन गर्दै गुरुकुलमा गएर वेदहरू पढ्नु, ज्ञानहरू ग्रहण गर्नु, यसरी ब्रह्मचारी अवस्थामा रहेर हामीले सत्कर्म गर्नु भनेर ब्रह्मचारी अवस्थाको 25 वर्षसम्म चाहिँ ब्रह्मचर्यलाई धारण गर्नु। त्यसपछि अब ब्रह्मचारीबाट अब 50 वर्षसम्म चाहिँ अब घर गृहस्थी, घर व्यवहार आदि कर्महरूमा लाग्नु, विवाहदान, सन्तानको पालन पोषण, धन द्रव्य आर्जन, घर व्यवहारका कर्महरू 50 वर्षसम्म गर्नु। त्यसपछि अब 50बाट 75सम्म चाहिँ अब यो घर संसारहरू त्याग गरेर अब भगवानको चिन्तनमा लाग्नु, वानप्रस्थी भएर वनमा रहँदै वनमा भएका फल, जल, कन्दमूल आदि जे प्राप्त हुन्छ आनन्द प्राप्त गर्दै वानप्रस्थी भएर भगवानको चिन्तन गर्दै रहनु र अन्तमा सन्यस्त हुनु, सन्यासलाई धारण गर्नु, भगवतको चिन्तन गर्दै यसरी सन्यस्त भएर कौपिनहरू धारण गर्दै, जटाजुटहरू धारण गर्दै, जङ्गलमा रहँदै यसरी सन्यस्त भएर हामीले जुन आश्रमको व्यवस्थालाई यसरी पालन गर्नुपर्छ। दृष्टिपूतं न्यसेद पातं वस्त्रपूतं पिबेत् जलं सत्यपूतं वदेर्वाचं मनःपूतं समाचरे। हामीले आँखाले हेरेर चाहिँ पाइला चाल्नुपर्छ। आँखाले नहेरी पाइला चाल्यो भने गुल्टिन्छ, लडिन्छ। वस्त्रपूतं पिबेत् जलं, जलहरूलाई पनि सफा वस्त्रहरूले छानेर त्यो जलहरू खानुपर्छ, पान गर्नुपर्छ। त्यस्तै सत्य बोलेर यो वाणीहरूलाई पवित्र गर्नुपर्छ भने मन चाहिँ सत्य आदि कर्महरूद्वारा यो मनलाई पनि पवित्र पार्नुपर्छ। यसरी आश्रम व्यवस्थाहरूका बारेमा पनि बताइदिनु भयो। अब हामीले गर्ने कर्महरू, कर्तव्यहरू धेरै छन्। सत्य धर्ममा रहनु, अहिंसामा लाग्नु, कसैको चोरी नगर्नु, श्रद्धा भाव आस्तिक कर्म गर्नु, ब्रह्मचारी भएर ब्रह्मचर्य गर्नु, इन्द्रियलाई निग्रह गर्नु, मौन रहनु, धेरै नबोल्नु, शान्त हुनु, स्थिरतालाई धारण गर्नु, सबैमा क्षमा भाव गर्नु, शौच आफ्नो शरीरको शुद्धि गर्नु, भगवानको जप गर्नु, भगवानको तप गर्नु, भगवानलाई हवन गर्नु, सबैलाई श्रद्धा भाव गर्नु, आतिथ्यम अतिथिहरूको सेवा गर्नु, भगवानको अर्चना गर्नु, बेला बेलामा भगवानका तीर्थस्थलहरूको तीर्थाटन गर्नु, आचार्यहरूको सेवा गर्नु, गुरुको सेवा गर्नु, यी विभिन्न प्रकारका 12वटा यम नियमहरू छन्। यी यम नियमहरूलाई पनि हामीले पालन गर्नुपर्दछ। र यसरी सम्पूर्ण कर्महरू, यम नियमहरू पालन गर्दै गर्दै, भगवानको चिन्तन गर्दै गर्दै हाम्रा हृदयमा भएका सारा ग्रन्थीहरू पनि भेदन हुन्छन्। भिद्यते हृदय ग्रन्थि छिद्यन्ते सर्वसंशया क्षीयन्ते चास्य कर्माणि मयि दृष्टे खिलात्मनि। हाम्रा हृदयमा भएका सारा ग्रन्थीहरू भेदन हुन्छन्, हाम्रा सारा शङ्काहरू पनि नाश हुन्छन् र हाम्रा सारा कर्महरू पनि क्षीण भएर जान्छन् र भगवानको प्राप्ति गर्दछौँ। र हामी कस्तो स्थानमा बस्नुपर्छ अरे भन्दा जुन स्थानमा चाहिँ अकृष्ण सारो देशाना अग्रवण्यो सुचिर्भवेत् कृष्ण सारोप्य सौवीर कीकटा संस्कृते ऋणम। कालो हरिण चाहिँ जुन कृष्ण सार चाहिँ प्राप्ति हुन्छ त्यस्तो स्थानमा हामी रहनुपर्छ। भगवानको चिन्तनमा यो शरीरलाई, भगवानको मननमा यो शरीरलाई लगाउनुपर्छ र यी विभिन्न नियमहरू पालना गर्दै नै भगवानको नै हामीले आराधना गर्नुपर्छ। गोविन्द भगवानको नायं जनो मे सुख दुःख हेतुर्न देवतात्मा ग्रह कर्म काला मनः परं कारणमा मनन्ते संसार चक्रं परिवर्तयेत् यद्। हामीलाई सुख दुःख त आइरहन्छ, सुखस्यानन्तरं दुःखम, कहिले दुःख होला कहिले सुख होला, दुःखस्यानन्तरं सुखम, कहिले सुख आउँछ कहिले दुःख आउँछ। तर यो सुख दुःख हामीलाई कसैले दिने होइन, हाम्रो आफ्नै कारण हो। सुखस्य दुःखस्य न कोपि दाता, हामीलाई सुख दिने पनि हामी स्वयं नै हो। हाम्रो मन यदि हाम्रो मनको कारण नै हामीले सुख दुःख हामीले प्राप्त गर्दछौँ। त्यसकारण यो मनले चाहिँ कुनै भगवानको चिन्तनमा, कुनै भगवानको मननमा चाहिँ यो मनलाई लगाउनु पर्छ। र यसरी सुख दुःख कसैबाट हामीले प्राप्त गर्ने होइन। यो मन नै हाम्रो सुख र दुःखको कारण हो। यो मन हामीले यदि भगवानमा लगायौँ भने हामीलाई मुक्ति मिल्छ। यो मन यो संसारमा लगायौँ भने हामी बन्धनमा प्राप्त हुन्छौँ। र भगवानका अनेक विग्रहहरू पनि रहेका छन्, त्यस्ता विग्रहहरू मूर्तिहरूको हामीले पूजा अर्चना गर्नुपर्छ। भगवानका अब काहीँ चाहिँ ढुङ्गाका मूर्ति हुन्छन्, काहीँ चाहिँ लेखिएका मूर्तिहरू हुन्छन्, काहीँ काहीँ चाहिँ शैले दारुमयी लौहे लेप्या लेख्या च सैकति मनोमयी मणिमयी प्रतिमा सुविधा स्मृता। शिला ढुङ्गाका धातुहरूका लेखिएका बनाइएका मणिहरूका यस्ता विभिन्न भगवानका मूर्तिहरू हुन्छन्।
दुई प्रकारका चल र अचल र एउटा स्थापित भएर मन्दिरहरूमा स्थापित गरेर राख्दछौँ, अचल प्रतिष्ठाका रूपमा भगवानको आराधना गर्छौँ भने एउटा चाहिँ हामी जहाँ जान्छौँ त्यो भगवानको विग्रहलाई लिएर जान्छौँ, पूजा गर्छौँ, त्यो चाहिँ चल प्रतिष्ठाका रूपमा। यसरी भगवानको मूर्तिको हामीले पूजा गर्नुपर्छ। हाम्रा मूर्तिका पूजाका विधिहरू पनि हामीले धेरै ताल सुनिसक्यौँ। तीन प्रकारका विधिहरू हुन्छ। एउटा वैदिक मन्त्रहरूले चाहिँ भगवानको पूजा अर्चना गर्ने, वेदका ऋचाहरू पढेर भगवानको आराधना गर्छौँ भने त्यसलाई भनिन्छ वैदिक पूजा पद्धति। अर्को तन्त्र शास्त्रहरूका तन्त्रहरूका मन्त्रहरू पढेर पूजा गर्छौँ भने तान्त्रिक, र अर्को मिश्र भनेको दुवैको प्रयोग गरेर भगवानको पूजा गर्छौँ भने त्यसलाई भनिन्छ मिश्र पद्धति। र त्यस्ता भगवान नन्दम सुनन्दम गरुडम प्रचण्डम चण्डमेव च महाबलम बलम चैव कुमुदम कुमुदेक्षणम, शङ्ख चक्र गदा पद्म धारण गर्ने, पीताम्बर धारण गर्ने, श्रीवत्स मोर मुकुट कौस्तुभ माला धारण गर्ने, भगवानको पूजा अर्चना गर्नका निमित्त पहिला भगवानका सम्पूर्ण द्वारपालहरू नन्द सुनन्द गरुड प्रचण्ड चण्ड महाबल बल कुमुद कुमुदेक्षण आदिको पूजा गर्नु, दुर्गा विनायक व्यास विश्वक्सेन गुरुको पूजा गर्नु र प्रधान देवता लक्ष्मीनारायण भगवानलाई स्थापना गरेर बीचमा त्यसपछि जलहरूले पाद्यम आचमनीयम अर्घ्यम पञ्चामृतम शुद्ध जलम वस्त्रम सौभाग्य वस्त्रम चन्दनम जवतिलान पुष्पाणि तुलसी पत्राणि धूपम दीपम नैवेद्यम दक्षिणाद्रव्यम ताम्बुलम पान मसलाहरू आरती पुष्पाञ्जली, यसरी भगवानको षोडशोपचारले हामीले पूजा गर्न सक्दछौँ। यस्ता भगवानको हामीले यो विधि आदिले पनि पूजा अर्चना गर्नुपर्दछ। यसरी भगवानका पूजा विधिहरू पनि बताइदिनु भयो। र जसले भगवानका भक्तहरूसँग ब्राह्मणहरूसँग द्रोह गर्दछन् भने यशो दत्तां परैर्दत्तां हरित सुरविप्रयो वृत्तिं सजायते विडभोग वर्षाणामयुतायुतम। जसले आफै दिएर आफै दान गरेर ब्राह्मणको त्यो वृत्तिलाई हरण गर्छ, त्यो धनलाई हरण गर्छ भने त्यो धेरै वर्षसम्म चाहिँ बिडभोग वर्षाणाम अयुतायुतम विष्ठा भएर चाहिँ विष्ठाको किरा भएर जन्म प्राप्त गर्दछ। र कहिले पनि भगवानका भक्तहरूसँग ब्राह्मणहरूसँग कहिले पनि द्रोह नगर्नु। भगवानका भक्तहरूसँग ब्राह्मणसँग जसले द्रोह गर्छ भने उसले दुःख भोग्नु पर्दछ। यसरी भक्तको ब्राह्मणको महिमाहरू पनि बताइदिनु भयो र अब भागवत धर्मको निरूपण गर्नुहुन्छ भगवान। हे उद्धवजी, यस्ता यस्ता जुन कर्महरू छन् यसैलाई भागवत धर्मको रूपमा बताइएको छ र यही कर्महरू हामीले गर्नुपर्दछ। र हामीले सम्पूर्ण कर्महरू गर्दा अन्तिममा एउटा श्लोक भन्छौँ, एउटा मन्त्र भन्छौँ, त्यही नै भागवत धर्मको सार हो। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा अनुसृते स्वभावात् करोति यद् यद् सकलं परस्मै नारायणायेति समर्पयामि। यो शरीरले, यो मनले, यो वचनले, यो इन्द्रियले, यो हात गोडा अङ्ग प्रत्यङ्ग, मेरो प्रकृति, मेरो स्वभावले मैले जे जति कर्महरू गरेँ हे प्रभु, यो सबै हजुरमा नै अर्पण छ। यही नै भागवत धर्म हो। हामीले गरेका जानी नजानी गरेका सम्पूर्ण कर्महरू नै भगवानमा अर्पण गर्नु। गोविन्द भगवानको। यसरी भगवानले उद्धवजीलाई आफ्ना परम भक्तलाई भागवत धर्मको बारेमा दिव्य ज्ञान दिनुभयो र उद्धवजी भगवानको प्रार्थना गर्नुहुन्छ, भगवानको आराधना गर्नुहुन्छ। भव भयमपहन्तुं ज्ञान विज्ञान सारं निगमकृदुपजन्हे भृङ्गवद् वेदसारम् अमृतमुदधितश्चापाययद् भृत्यवर्गान् पुरुषं ऋषभमाद्यं कृष्णसंज्ञं नतोऽस्मि। सारा यो भवसागरबाट जसले रक्षा गर्नुहुन्छ, उद्धार गर्नुहुन्छ, ज्ञान विज्ञानको सारा ज्ञान विज्ञानले युक्त भएको त्यस्ता भगवान कृष्णचन्द्रलाई चाहिँ मेरो वन्दना छ, मेरो प्रार्थना गर्छ। यसरी भगवानको ध्यान चिन्तन गर्न लाग्नुभयो र भगवानसँग विदा भएर, जुन उद्धवजीसँग विदा भएर भगवान पनि निक्लनुहुन्छ। र भगवानको विरहमा उद्धवजी रुँदै रुँदै भगवानको चिन्तन गर्दै त्यहाँबाट निक्लनुहुन्छ। र भगवानले आज आफ्नो धराधाम छोडेर जाने विचार गर्नुहुन्छ। ब्राह्मणद्वारा आज आफ्नो कुललाई संहारको निमित्त चाहिँ श्राप पारिदिइसक्नु भएको थियो। र सारा स्त्रीहरू, बालकहरू, वृद्धहरू आज शङ्खोद्धार क्षेत्रमा जान लागे, सबै जम्मा हुन लागे। यता ती यदुकुलहरू अत्यन्त उद्धत हुन लागे, मदिराहरू पान गर्न लागे। मदले अत्यन्त उद्धत भएर त्यही समुद्र किनारमा जुन मुसलबाट उत्पन्न भएको ऐरत नाम गरेको झारहरू टिप्दै टिप्दै एक आपसमा चाहिँ परस्पर युद्ध गर्न लागे। र धेरै यस्ता यदुकुलहरू त्यसरी नासिए। र मुसलबाट उत्पन्न भएको त्यो झार आदिलाई त्यसैद्वारा एक आपसमा कोट्दा कोट्दै धेरैको नाश भयो भने त्यही मुसल घोटेर रहेको टुक्रो जुन व्याधाले प्राप्त गरेको थियो आफ्नो धनुष बाणमा उसले टुप्पोमा लगायो। मृगस्याकारं तच्चरणं विव्याध मृगशङ्कया। र भगवान कृष्ण आज आफ्नो घोडालाई चाहिँ उपर खुट्टी लगाएर बसिरहनु भएको थियो वृक्षको फेदमा। आज त्यो व्याधाले, त्यो जरा नाम गरेको व्याधाले चाहिँ भगवानको त्यो खुट्टालाई चाहिँ के भन्न ठानेछ भन्दा भगवानको चाहिँ खुट्टालाई आज मृगको कान भन्ने उसलाई आभास हुन पुग्यो। त्यसपछि अब यो मृगको चाहिँ अब म नाश गर्छु, मृग मार्छु, शिकार गर्छु भनेर त्यही फलामको टुक्रो लगाएको आफ्नो धनुष बाणद्वारा भगवानलाई प्रहार गर्यो। त्यो बाण गएर भगवानको पाउमा लाग्यो र गएर हेर्छ त आज भगवान कृष्ण चाहिँ को पाउमा चाहिँ बाण लागेको छ। हे प्रभु, हजुरलाई मैले चिन्न सकिनँ, हे प्रभु मेरो अपराधलाई क्षमा गरिदिनुहोस्। भगवानलाई तीन पटक परिक्रमा गरेर नमन गरेर वन्दन गरेर प्रार्थना गर्न लाग्यो। त्यो जरा नाम गरेको व्याधाले। यो जरा चाहिँ को थियो त भन्दा पूर्व जन्ममा चाहिँ राम अवतार भगवानले लिँदाखेरि बाली नाम गरेको, जुन सुग्रीवद्वारा भगवान रामले चाहिँ नाश गराउनु भएको थियो, बालीलाई पछाडिबाट बाण हानेर भगवान रामले यसको नाश गर्नुभएको थियो। उसले भगवानसँग प्रार्थना गर्यो, हे प्रभु मैले आफ्नो शत्रुलाई साध्न पाऊँ भन्दाखेरि यो जन्ममा होइन, जब कृष्ण जन्म हुन्छ तिम्रो मनोरथ पूर्ण हुन्छ भनेर बताउनु भएको थियो। र त्यही बाली नै अहिले जरा भएर जन्मिएको थियो। र भगवानसँग प्रार्थना गर्न लाग्यो, हे प्रभु, र भगवानलाई वन्दन नमन गरेर आफ्नो विमान लिएर आफ्नो रथ लिएर त्यो दास जुन त्यो जरा पनि त्यहाँबाट निक्लियो। र भगवान कृष्णलाई खोज्दै खोज्दै भगवानका सारथी दारुक आउनुहुन्छ। भगवानको चाहिँ आज पीडामा हुनुहुन्छ, भगवानको प्रार्थना गर्न लागे, भगवानको आराधना गर्न लागे। र तीन पटक परिक्रमा गरेर भगवानलाई वन्दन गरेर दारुक पनि भगवानले नै बताउनु भएको भगवानको आज्ञालाई शिरोधार्य गरेर त्यहाँबाट निक्लनुहुन्छ। र त्यसपछि भगवानले यता बताउनुहुन्छ आजको सातौं दिनमा चाहिँ समुद्रमा चाहिँ द्वारका सहरी, जुन द्वारिका सहर डुब्दछ, नाश हुन्छ, सबैको रक्षा गर्नुहोस् भनेर समाचार पठाउनुहुन्छ। र यता अर्जुनजीद्वारा सम्पूर्ण तीको रक्षाको लागि चाहिँ अर्जुनजी पनि इन्द्रप्रस्थमा प्रस्थान गर्नुहुन्छ। र यसरी साक्षात आज भगवान कृष्ण चाहिँ आज आफ्नो धाम, आफ्नो गोलोक धाम सवारी हुनका लागि तयारी हुन्छ। सारा देवताहरू आएर भगवानको प्रार्थना गर्न लागे, भगवानको आराधना गर्न लागे। हे प्रभु, हे कृष्ण, हजुरको स्वधाम गमन हामी हेर्न इच्छा गर्दछौँ। सबै प्रार्थना गर्न लागे भगवानको। र भगवानले चाहिँ आफ्नो जुन शक्ति थियो, त्यो तेज थियो, जुन भगवानको त्यो शक्ति तेज चाहिँ आज एक रूपमा भागवतमा राखिदिनुहुन्छ र उद्धवजीलाई भन्नुहुन्छ, हे उद्धवजी, अब हजुरले यो भागवत धर्मलाई चाहिँ प्रचार गर्नुहोस्। जसले यो कलिकालमा यो भागवतको कथालाई, सत्सङ्गलाई श्रवण गर्छन् भने त्यसले भगवान कृष्णलाई प्राप्त गर्दछन्। एक रूपले भगवान भागवतमा प्रविष्ट हुनुभयो, अर्को रूपले भगवान आफ्नो गोलोक धाममा प्राप्त हुनुभयो। र आज भगवान चाहिँ आज आफ्नो गोलोक धाम सवारी हुनुभयो। सारा देवी देवताहरू हेरेका थिए। आज भगवानको त्यो दिव्य गोलोक स्वधाम गमन, सबैले भगवानको प्रार्थना गर्न लागे, जय जयकार गर्न लागे। त्यसरी भगवान एक रूपले भागवतमा प्रवेश गर्नुहुन्छ, एक रूपले भगवान आफ्नो गोलोक धाममा सवारी हुनुहुन्छ कृष्णचन्द्र भगवानको। यसरी भगवानले छोडेर गइसकेपछि आज द्वारिका सहर पनि आज समुद्रमा डुब्दछन् र आज भगवानले छोडेर गइसकेपछि द्वारिका सहर पनि नाश हुन्छ। सारा स्त्री बालकहरू वृद्धहरूलाई लिएर धनञ्जय अर्जुनजी इन्द्रप्रस्थमा प्रवेश गर्नुहुन्छ र यसरी भगवानको यो स्वधाम गमनको यो चरित्रलाई, भगवानको यो स्वधाम गमनको प्रसङ्गलाई श्रवण जसले गर्दछन् भने परमहंस गतिलाई प्राप्त गर्दछन्। यसरी भागवतको एकादश स्कन्धको यो परम पावन संहिता पनि बताउनुभयो। अब द्वादश स्कन्ध भागवतको 12औं भाग हो, जसमा चाहिँ 13 अध्याय रहेका छन्। अब कलिकालमा भगवानले छोडेर गइसकेपछि कस्ता कस्ता राजा हुन्छन् त, ती राजाहरूको वर्णन छ। पुरञ्जय नाम गरेका राजा हुन्छन्, तिनैका वंशले धेरै वर्ष राज्य गर्छन्। र कलिकाल लागेपछि के हुन्छ अरे भन्दा सत्ताको निमित्त, राज्यको निमित्त चाहिँ राजाहरूले चाहिँ एक आपसमा अनेक छल कपटहरू गर्न पुग्दछन्। मन्त्रीहरूले राजाहरूले अनेक छल गर्दछन् र सत्ता प्राप्तिका लागि, सत्ताको चाहिँ प्राप्तिका लागि अनेक यस्ता हिंसा आदि कर्महरू गर्छन्। र यस्ता कलिकालमा यस्ता अधर्महरूको वृद्धि हुन्छ। र कली धर्म कस्तो हुन्छ अरे कलिकालको त्यो धर्म भन्दा यहाँ बताउनुहुन्छ सुखदेव स्वामी, वित्तमेव कलौ नृणां जन्माचार गुणोदय धर्म न्याय व्यवस्थायां कारणं बलमेव च दाम्पत्यभिरुचिर्हेतुर्मायैव व्यवहारिके स्त्रीत्वे पुंत्वे पुंस्त्वे च हि रतिर्विप्रत्वे सूत्रमेव हि। कलिकालमा केवल धन सम्पत्ति मात्र श्रेष्ठ हुन्छ। जन्म पनि केवल आचार गुण आदि हेरिँदैन, जन्माचार गुणोदय। त्यस्तै न्याय व्यवस्था पनि जोसँग बल छ, पराक्रम छ, त्यही चाहिँ न्याय व्यवस्थामा उसले जित्दछ, जय प्राप्त गर्दछ। दम्पतिहरूमा पनि केवल रतिका निमित्त चाहिँ केवल तिनीहरूको रुचि हुन्छ। यस्ता यस्ता अनेक कलिका धर्महरू रहेका छन्। पाण्डित्य चापलम वचः, जो पण्डित्याई पनि अथवा ज्ञानीहरू पनि, जो पण्डितहरू पनि कस्तो हुन्छन् त्यो भन्दा जसले मिठो बोल्न जान्यो, जसले चिप्ला कुरा गर्न जान्यो, ज्ञान नभए पनि त्यस्तैले खान्छन्। अवृत्त्या न्याय दौर्बल्यम पाण्डित्य चापलम वचः। यस्ता कलिका धर्महरू रहेका हुन्छन्। साधुहरूमा पनि दम्भ रहन्छ, अहंकार रहन्छ, अनेक प्रकारका अहंकार आदि रहेका त्यस्ता साधुहरू हुन्छन्। उदरम भरता स्वार्थ सत्यत्वे धाष्ट्यमेव हि। स्वार्थ रहन्छ अरे केवल म खाऊँ मै लाऊँ सुख शयलवा मोजम गरौँ, यस्तो स्वार्थ हुन्छ। केवल मैले खान पाए हुन्छ, मैले लाउन पाए हुन्छ, यस्तो भाव हुन्छ। यस्ता कलिको चाहिँ यस्ता अनेक कलिको धर्म हुन्छ। एउटा सुन्दर श्लोकमा कलिको बारेमा बताइएको छ। कस्तो हुन्छ अरे कलिकालमा भन्दा, निर्बीजा पृथ्वी निरौषधिरसा नीचा महत्त्वं गता भूपाला निज धर्म कर्म रहिता विप्रा कुमार्गे रता भार्या भर्तु विरोधनी पररता पुत्रा पितुर्द्वैषिण्यो हा कष्टं खलु वर्तते कलियुगे धन्या मृता नराये मृता। पृथ्वी चाहिँ बीज रहित हुन्छन्। पृथ्वीमा हामीले केही लगाउन खोज्यो भने त्यहाँबाट केही प्राप्ति हुँदैन। केही औषधि बिउ बिजन नहाले त्यो बीजबाट पनि अन्न फल्दैन। मरुभूमि जस्तो हुन्छन् त्यो पृथ्वी, कुनै रस हुँदैन पृथ्वीमा, निरस हुन्छन्। कलिकालमा आइसकेपछि जो नीच छ त्यो चाहिँ के गर्छ अरे भन्दा लाठी, गोली, हात, हतियार, बल आदि लिएर चाहिँ सबैलाई दबाउन खोज्छ। जोसँग शक्ति छ त्यसैले नै गर्दछ, आफ्नो बलले चाहिँ गर्दछ, दबाउन खोज्छ।
र भूपालहरू पनि, राजाहरू पनि धर्म कर्म रहित हुन्छन्, ब्राह्मणहरू पनि कुमार्गमा लाग्छन्। अनेक कुमार्गहरू आफ्ना कर्म सत्कर्महरू गर्दैनन्, गायत्री जप्दैनन्, अनेक अभक्ष्य चिजहरू भक्षण गर्छन्। पत्नी चाहिँ पतिको विरोध गर्छिन्, पति पत्नीको विरोध गर्छन्, झगडा हुन्छ पति पत्नीमा पनि। छोराछोरीले पनि भनेको मान्दैनन्, पिता माताको आज्ञालाई पालना गर्दैनन्। पिता पनि पिताको नै द्वेषी हुन्छन् पुत्रहरू। यस्तो कष्ट चाहिँ कलियुगमा धेरै यस्ता कष्टहरू, कलिका धर्महरू व्याप्त हुन्छन्। धन्य व्यक्तिहरू ती हुन् जसले चाहिँ यो कलिको धर्मलाई नदेखिकन आफ्नो शरीरलाई त्याग गरे। आउला जब यो कली बखतमा प्राणी दुराचार भए, गर्न्या छन् सब पाप अनेक तरहका निजका मतीमा गए। साँचो बात गरैन कोही अरूकै गर्नन् त निन्दा पनि, अर्काको धन खानलाई अभिलाष गर्नन् असल हो भने। कोही जन त परस्त्रीमा रत हुनन्, कोही त हिंसा महा देहैलाई त आत्म जानिरहनन् नास्तिक पशु झैँ तहाँ। जब कलिकाल आउँछ सारा प्राणीहरू दुराचारी हुन्छन्, अनेक पाप कर्महरू गर्छन्, निजका मतीमा गएर अनेक दुष्टहरूका मतीमा गएर अनेक पाप गर्छन्। साँचो कोही बोल्दैन, सत्य कोही बोल्दैन, सबैको निन्दा गर्छन्, सबैको अपमान गर्छन्, अर्काको धन खान अनेक इच्छा गर्छन्, अनेक अभिलाषा राख्छन्। कोही चाहिँ परस्त्रीमा रत हुन्छन् भने कोही हिंसा छल कपटमा, अनि देहलाई चाहिँ के मान्छन् भन्दा आत्मा जान्छन्, यो शरीर नै यो आत्मा हो भन्ने जान्छन्। र नास्तिक भएर पशु जस्तो भएर जीवहरूले अनेक त्यस्ता दुःखहरू प्राप्त गर्दछन्। यस्ता कलिकालको जब चरम बिन्दु अन्तिम बिन्दुमा पुग्छ, त्यसपछि भगवानले चाहिँ अब सारा धर्मको रक्षाको लागि चाहिँ सम्बल ग्राममा चाहिँ विष्णु यश नाम गरेका ब्राह्मणको घरमा कल्की अवतार धारण गर्नुहुन्छ। कल्की अवतार भगवानको र सेतो घोडामा चढेर भगवान हातमा तरवार लिएर सारा त्यस्ता दुष्टहरूलाई, सारा दुष्चरित्र भएका सबैलाई नाश गर्नुहुन्छ। र फेरि त्यसपछि अब कलि सकिएपछि फेरि सत्य युगको चाहिँ प्रारम्भ हुन्छ। गोविन्द भगवानको यन्नामधेयं म्रियमाणातुरः पतन स्खलन वा विवशो गृह्णन् पुमान् विमुक्त कर्मार्गल उत्तमां गतिः प्राप्नोति यक्षन्ति न तं कलौ जनाः। जसले म्रियमाण व्यक्तिहरू, जो आतुर व्यक्तिहरू छन्, लड्दा उठ्दा विवश भएर भए पनि यदि भगवानको नामलाई लिन्छन् भने, भगवानको नाम उच्चारण गर्छन् भने तिनीहरूले यो भवसागरलाई तर्दछन्। द्वितीय अध्यायतो विष्णु त्रेतायां यजतो मखै द्वापरे परिचर्यायां कलौ तद्धरि कीर्तना। जसरी सत्ययुगमा भगवानको ध्यान गर्नाले मुक्ति मिल्थ्यो, त्रेतायुगमा भगवानको यज्ञहरू गरेर मुक्ति मिल्थ्यो, द्वापरमा भगवानको पूजा गरेर मुक्ति मिल्थ्यो भने कलिकालमा कलौ तद्हरि कीर्तना, कलिकालमा भगवानको नाम जप गरेर, भगवानको भजन गरेर, भगवानको नाम सङ्कीर्तन गरेर जीवले मुक्ति प्राप्त गर्दछन्। गोविन्द भगवानको। र ती चार प्रकारका प्रलयहरूको बारेमा पनि बताइदिनुहुन्छ। नित्य, नैमित्तिक, प्राकृतिक, आत्यन्तिक, यी चारै प्रकारका प्रलयहरू यो संसार सिन्धुमा भगवानले यस्ता प्रलयहरू पनि गर्नुहुन्छ र सारा संसारलाई चाहिँ अन्तमा आफूमा नै लीन गर्नुहुन्छ। यस्ता प्रलयहरूका बारेमा पनि बताउनुहुन्छ। अब शुकदेव स्वामी परीक्षित राजालाई अन्तिम उपदेश दिनुहुन्छ। त्वं तु राजन् मरिष्यते पशुबुद्धिमिमां जहे न जात प्रागभूतोद्य देहवत्वं न नंशसि। हे परीक्षित राजा, अब म मर्छु भन्ने यो पशु बुद्धिलाई आजैबाट छाडिदिनु हो। अब यो शरीर, यो मन हजुरले भगवानमा लगाउनुहोस्, म मर्छु भन्ने पशु बुद्धि छाडिदिनुहोस्, हजुरको गति मुक्ति हुन्छ, कल्याण हुन्छ। आज अन्तिम उपदेश दिनुभयो शुकदेव स्वामी परीक्षित राजालाई, यो पशु बुद्धि, म मर्छु भन्ने पशु बुद्धि, यो अभिमानलाई छाडिदिनुहोस्। जसरी स्वप्ने यथा शिरक्षेदम पञ्चत्वाध्यात्मनः स्वयं यस्मात् पश्यति देहस्य तथा आत्मा खरोमर। जसरी हामीले सपनामा हाम्रो शिर छेदन भएको देख्यो भने त्यसपछिको सपना के हुन्छ, आउँछ कि आउँदैन? हाम्रो शिरै छेदन भएको हामीले सपना देख्यो भने हामीले जुन देख्छौँ, जुन देह देख्छौँ, जुन आत्मा छ, त्यो आत्मा तत्त्व अजर अमर छ। आत्मालाई न आगोले डढाउन सक्छ, न पानीले भिजाउन सक्छ, न हावाले सुकाउन सक्छ भने यो आत्मा अजर अमर छ। त्यसकारण जसरी घटे भिन्ने यथा आकाश, हामीले घैँटोमा पनि आकाश देख्छौँ, आकाशमा पनि आकाश देख्छौँ। त्यो घैँटो फुट्यो भने त्यो घटाकाश त्यही महाकाशमा गएर मिल्छ। हे परीक्षित राजा भनेर यसरी अन्तिम उपदेश दिएर अहं ब्रह्म परम धाम ब्रह्माहं परमं पदम एवं समीक्षण आत्मानम आत्मन्याधाय निष्कले, यसरी अन्तिम उपदेश दिनुहुन्छ। मनै ब्रह्म हो, मनै भगवानको त्यो ब्रह्म परम धाममा प्राप्त हुन्छु र भगवानको चिन्तनमा त्यो शरीर मन वचन कर्मलाई लगाउनुहोस् भन्दै यसरी अन्तिम ज्ञान अन्तिम उपदेश दिनुहुन्छ। र भगवानको आफ्नो इष्टदेवको आराधना गर्नुहुन्छ शुकदेव स्वामी। र परीक्षित राजा आज ब्राह्मणको त्यो श्रापलाई आज परिपूर्ण गर्न भनेर परीक्षित राजालाई डस्न भनेर अब तक्षक नाम गरेको नाग आउँदछन् बाटामा। दशन्तं तक्षकं पादे लेलेहनं विषाननै न दक्षसी शरीरं च विश्वं च पृथगात्मनः। र बाटामा तक्षक नाग चाहिँ परीक्षित राजालाई आज डस्न पर्यो, आज सातौं दिन ब्राह्मणको श्रापलाई पूर्ण गर्न जान पर्यो भनेर बाटामा जाँदै थिए आफ्नो स्वरूप लुकाएर। बाटामा कश्यप ऋषि पनि, उहाँलाई विष झार्ने मन्त्रहरू ज्ञान थियो, उहाँले पनि विचार गर्नुभयो आज परीक्षितलाई मैले जीवित गराएँ भने त मेरो कीर्ति हुन्छ लोकमा, केही धन सम्पत्ति पनि प्राप्त गर्छु भनेर आज कश्यप पनि बाटामा जानुभएको छ। दुई घोडाको सङ्गम भेट हुन्छ कश्यप र तक्षकको। अनि को हुनुहुन्छ ब्राह्मणदेव भनेर तक्षकले सोध्न लाग्यो कश्यपलाई, म कश्यप ऋषि हुँ, आज परीक्षित राजालाई तक्षकले डस्छ, त्यो डसिसकेपछि म आफ्नो मन्त्रले चाहिँ तक्षकलाई जुन डसाइबाट खरानी भएका परीक्षितलाई फेरि जीवित गराउँछु, त्यस्तो शक्ति छ हजुरसँग भन्दाखेरि एउटा वृक्षमा चाहिँ त्यही तक्षकले आफ्नो विष हालिदिन्छन्, त्यो वृक्ष खरानी हुन्छ र यसलाई पहिला जस्तै बनाउनुहोस् भन्दा त कश्यपले आफ्नो मन्त्र शक्तिद्वारा त्यो वृक्ष जस्तो थियो पहिला त्यस्तै बनाइदिनुहुन्छ। र त्यसपछि तक्षकले त सम्झाउन लागे, हे कश्यप, जो निमित्त छ, जो भवितव्य छ, त्यो व्यक्ति कसैले मेटाउन सक्दैन। हजुरलाई म यहीँ धन सम्पत्ति केही धन दिन्छु, हजुर जानुहोस्, जो विधाताले लेखेको कसैले मेटाउन सक्दैन। त्यसकारण हजुरले परीक्षितको उद्धार नगर्नुहोस्, रक्षा नगर्नुहोस्, जानुहोस् भन्दै आज कश्यपलाई केही धन दिएर त्यहाँबाट पठाइदिन्छन्। अब यता परीक्षित राजालाई सबैले रक्षा गरेर, चारैतर्फ रक्षा गरेर सुरक्षा दिएर राखेका छन्। अब कसरी भित्र प्रवेश गर्ने तक्षकले विचार गर्न लाग्यो। एउटा फलमा चाहिँ प्रवेश गर्दछन् तक्षक सानो स्वरूप बनाएर, र यो फल चाहिँ राजालाई अर्पण गर्नुहोस् भन्दै त्यो फल आज उपहारका रूपमा प्राप्त भएपछि राजालाई त्यो फल सैनिकहरूले आफ्ना सेवकहरूले प्रदान गर्दछन्। राजाले 7 दिनसम्म अनसन व्रतलाई धारण गर्नुभएको थियो। अब व्रत पनि पूर्ण भएको छ, अब म फल ग्रहण गर्छु भनेर त्यही फल फुटाएर खान खोज्दाखेरि त्यही फलबाट अब तक्षकको उत्पत्ति हुन्छ। हेर्दा हेर्दै ठुलो तक्षक ठुलो स्वरूपमा प्राप्त हुन्छन्। सानो किरा बनेर निक्लिएका तक्षक ठुलो स्वरूपमा प्राप्त हुन्छन् र तक्षकले गएर परीक्षित राजालाई डस्न पुग्दछन्। परीक्षित राजाको त मन वचन कर्म सबै आत्मा परमात्मामा लागिसकेको थियो। भगवानको नै चिन्तन गर्न लाग्नुभयो र उहाँलाई सर्पको तक्षकले डस्छ, मेरो शरीर नाश हुन्छ भन्ने चिन्तन थिएन र उहाँ परम गतिमा प्राप्त हुनुभयो। गोविन्द भगवानको। र यता परीक्षितका राजा जनमेजयले सुनेछन्, मेरा पिताजीलाई त तक्षकले डसेरी अब सारा सर्पहरूलाई चाहिँ म सारा सर्पको कुललाई नाश गर्छु, सबै सर्पहरू मार्छु भनेर सर्पेष्टि यज्ञको आयोजन गरे। सारा सर्पहरू आएर अग्निकुण्डमा हवन हुन लागे, तर तक्षक छैन, आफ्नो पिताजीलाई डस्ने सर्प आएको छैन। अनि ब्राह्मणहरूलाई सोध्न लाग्यो, खोइ त्यो तक्षक, मेरो पिताजीलाई डस्ने नाश गर्ने त्यो तक्षक खोइ भन्दाखेरि त्यो तक्षक त गएर इन्द्र महाराजको आसन मुनि लुकेको छ। त्यसले त्यो इन्द्रको आसन सहितै आवाहन गरेर बोलाऊ भन्दाखेरि इन्द्रको आसन सहितै बोलाउन लागे। तक्षकलाई इन्द्रको आसन सहितै आवाहन गर्न लागे। त्यसपछि ब्रह्मा आदि देवताहरू आएर सम्झाउनुहुन्छ, हे जनमेजय, यो तक्षक मारिनेवाला छन्, यसले अमृतपान गरेको छ। फेरि जुन तिम्रा पिताजीलाई यसले जुन डस्यो भन्दछौ, जो निमित्त, यो केवल निमित्त मात्र हो, जो भवितव्यलाई कसैले मेटाउन सक्दैन। त्यसकारण यो सर्पेष्टि यज्ञबाट पनि अब विश्राम लियो भनेर यसरी सम्झाउनुहुन्छ। जनमेजय राजाले अब सर्पेष्टि यज्ञहरूबाट पनि विश्राम लिन्छन् र त्यसपछि अब वेदका विभागहरूको बारेमा वर्णन हुन्छ। परीक्षितको उद्धार भएको प्रसङ्ग जुन सुनाउनुभयो, अब वेदको वेद व्यासले चाहिँ एक वेद थियो ऋग्वेद, त्यसलाई चार वेदमा विभाजन गर्नुभयो। ऋग, यजु, साम, अथर्व। 17वटा पुराण थिए, 18वटा बनाउनु भयो। भागवत सहित 18वटा पुराणहरू रचना गर्नुभयो र यी वेदहरू पुराणहरू आफ्ना शिष्यहरूलाई पढाउनु भयो। पहिलाय संहिताम आद्याम पहिलोलाई ऋग्वेद पढाउनु भयो, वैशम्पायनलाई यजुर्वेद पढाउनु भयो, जैमिनीलाई सामवेद, अथर्वालाई अङ्गिरसलाई चाहिँ अथर्व, जुन अथर्ववेद पढाउनु भयो। यसरी तिनै शिष्यले फेरि आफ्ना शिष्यहरूलाई पढाए। यसरी शिष्य प्रशिष्य हुँदै हुँदै आज हामीहरूका माझमा पनि त्यही वेद, त्यही पुराणहरू हामीले श्रवण गर्न पाएका छौँ। अथर्ववेदका पनि सुमन्तु आदि शिष्यहरूले ग्रहण गरे, उनका शिष्यहरूले फेरि आफ्ना शिष्यहरूलाई पढाउँदै पढाउँदै यसरी शिष्यहरूका शिष्य हुँदै हुँदै यसरी वेदका विभाजनहरू भए। र वेदलाई चाहिँ के भनिन्छ भन्दा श्रुति भनिन्छ। पहिला चाहिँ वेद अब यो लिपिबद्ध थिएन। पहिला चाहिँ कसरी पढाइ हुन्थ्यो भन्दा गुरुले मुखद्वारा, गुरु मुख पढाउनुहुन्थ्यो, गुरुले शिष्यले त्यही ग्रहण गर्थे, त्यही भएर सुनेर जे ग्रहण गर्थे त्यसैलाई चाहिँ के भनियो, श्रुति भनियो। यसरी चारवटा वेदहरू ऋग, यजु, साम, अथर्ववेद। त्यस्तै पुराणहरू ब्राह्मं पाद्मं वैष्णवं च शैवं लैङ्गं सगारुणं नारदीयं भागवतं आग्नेयं स्कन्द संगीतं भविष्यं ब्रह्मवैवर्तं मार्कण्डेयं सवामनं वाराहं मत्स्यं कौर्मं च ब्रह्माण्डाख्यमिति त्रिशत 18वटा पुराणहरू रहेका छन्। पद्म आदि गरेका यी 18 पुराणहरू रहेका छन् र 18 पुराणहरूमा ब्रह्म पुराण, पद्म पुराण, विष्णु पुराण, शिव पुराण, लिङ्ग पुराण, गरुड पुराण, नारद पुराण, भागवत पुराण, स्कन्द पुराण, अग्नि पुराण, भविष्य पुराण, ब्रह्मवैवर्त पुराण, मार्कण्डेय पुराण, वामन पुराण, वराह पुराण, मत्स्य पुराण, कूर्म पुराण, ब्रह्माण्ड पुराण, यस्ता 18वटा पुराणहरू रहेका छन्। र यी पुराणहरू पनि आफ्ना शिष्य प्रशिष्य हुँदै हुँदै आफ्ना शिष्यगणहरूले प्रशिष्यगणहरूले यसरी ग्रहण गर्दछन्। यसरी 18वटा पुराणहरूका बारेमा पनि बताइदिनुहुन्छ। अब एउटा प्रसङ्ग आउँछ, मार्कण्डेय नाम गरेका ऋषिको कथा सत्सङ्ग आउँछ। मार्कण्डेय नाम गरेका जुन मुनिको जन्म हुन्छ, बाल्य अवस्थामा जुन जन्म प्राप्त गर्छन्, दुई जाति संस्कारहरू आदि पिताजीले ती कर्महरू गर्नुहुन्छ। मृकण्डले मार्कण्डेयको सम्पूर्ण संस्कारहरू कर्महरू गर्नुहुन्छ। कमण्डलहरू, दण्ड, जनैहरू, मेखलाहरू लगाइदिनुहुन्छ, मृगचर्महरू, साक्ष्य सूत्रहरू, कुशहरू, सम्पूर्ण विधिपूर्वक कर्महरू गर्नुहुन्छ। मार्कण्डेयको चाहिँ सबै यस्ता संस्कार कर्महरू हुन्छन्। र उनै मार्कण्डेय चाहिँ अल्प आयु लिएर, थोरै आयु लिएर जन्म प्राप्त गरेका थिए। तर उनै मार्कण्डेयले भगवानको आराधना गरेर जो ऋषि मुनिहरू साधु सन्तहरू देख्थे सबैलाई प्रणाम गर्थे। ओहो, कति संस्कारी बालक रहेछ, सबैलाई निहुरेर ढोक्थे। अनि ऋषिहरूले के भन्थे भन्दा सबैले आशीर्वाद दिन्थे, दीर्घायुर्भव, लामो आयुको हौ भन्दै सबैले आशीर्वाद दिन्थे। आज सबै ऋषिहरूको आशीर्वाद र भगवान शिवजीको आराधना गरेर भगवानको तपस्या गरेर उनै मार्कण्डेयले चाहिँ अष्ट चिरञ्जीवी भएर त्यो पदलाई पनि प्राप्त गरे। अष्ट चिरञ्जीवीका रूपमा उनै मार्कण्डेयको चाहिँ हामीले हाम्रा जन्मदिनहरूमा, जन्म उत्सवहरूमा उनै मार्कण्डेय भगवानको मार्कण्डेयको चाहिँ पूजा अर्चना गर्दछौँ।
उनै मार्कण्डेयलाई भगवान शंकरले वरदान दिनुभएको थियो, अष्ट चिरञ्जीवीका रूपमा उहाँ पूजित हुनुहुन्छ। उनै मार्कण्डेयले चाहिँ एक समय भगवानको मायाको दर्शन गर्ने इच्छा गर्नुभयो। हे प्रभु, मलाई चाहिँ मार्कण्डेय हजुरको त्यो मायाको दर्शन गर्ने इच्छा छ, हे प्रभु भन्दै प्रार्थना गर्न लाग्नुभयो। त्यसपछि भगवानले बताइदिनु भयो, चाँडै नै अब तिमीले मेरो चाहिँ दर्शन प्राप्त गर्नेछौ, मेरो मायाको दर्शन प्राप्त गर्नेछौ। र एक समय मार्कण्डेय ऋषि आफ्नो ऋषिमा, आफ्नो आश्रममा चाहिँ आफ्नो स्नान सन्ध्या कर्म जप आदि कर्महरू गरेर बसिरहनु भएको थियो। त्यही समयमा चाहिँ प्रलय भयो, सारा संसार चाहिँ अब जलै जलमा डुब्यो। आफ्नो ऋषिको आश्रम पनि कुटी पनि जलमा डुबेको छ, आफू त्यही जलमा हुनुहुन्छ। त्यही समयमा जलमा जलै जल, वरिपरि जलै जल छ, बीचमा समुद्र जस्तो जलमा प्रलय भएर यस्तो अवस्थामा चाहिँ एउटा बरको पात देख्नुहुन्छ। बरको पातमाथि चाहिँ सानो बाल मुकुन्द भगवान, सानो भगवानलाई देख्नुहुन्छ, बुढी औँला जस्तो सानो स्वरूप भएका भगवान। त्यस्ता भगवान आफ्नो बुढी औँलोलाई चाहिँ, गोडाको बुढी औँलोलाई चाहिँ टोकिरहनु भएको छ, खाइरहनु भएको छ। त्यस्तो भगवानलाई देख्नुहुन्छ। र उनै भगवानको फेरि शरीरमा उहाँ प्रवेश गर्नुहुन्छ। सारा विश्व ब्रह्माण्ड, सारा भूगोलहरू, अन्तरिक्षहरू, नवग्रह, सारा संसार, सारा ब्रह्माण्ड भगवानको स्वरूप भगवानको पेटमा देख्नुहुन्छ। आफ्नो आश्रम पनि त्यही देख्नुहुन्छ, आफ्नो कुटी पनि त्यही देख्नुहुन्छ, आफूलाई पनि त्यही देख्नुहुन्छ। यस्तो भगवानको दिव्य बाल मुकुन्द भगवानको त्यस्तो दिव्य स्वरूपको दर्शन गर्नुहुन्छ। र एकैछिनमा फेरि हेर्दा हेर्दै सारा जलहरू, सारा त्यो जल चाहिँ सुक्न लागे, सबै सुके, आफू आफ्नो आश्रममै रहेको देख्नुहुन्छ। ओहो, यही रहेछ भगवानको माया, यही रहेछ भगवानको लीला भन्दै उनै भगवान बाल मुकुन्द भगवानलाई स्मरण गर्नुहुन्छ। करारविन्देन पदारविन्दं मुखारविन्दे विनिवेशयन्तं वटस्य पत्रस्य पुटे शयानं बालं मुकुन्दं मनसा स्मरामि। मार्कण्डेय भन्नुहुन्छ, समाई पाउ करले मुखैमा राखेर खेल्ने बरको रुखैमा, लीला बिहारी वटपत्र साए सम्झन्छु ती बाल मुकुन्दलाई। समाई पाउ, आफ्नो पाउ गोडालाई समाएर करले हातले चाहिँ त्यो गोडालाई मुखमा लगाइरहेका छन्, राखेर आफ्नो मुखमा चाहिँ त्यो गोडा बुढी औँला राखिरहेका छन्। र बरको रुखमा, बरको जुन पातमा चाहिँ भगवान बाल मुकुन्द भगवान बस्नु भएको छ, त्यस्ता लीला बिहारी मायाका पति लीला बिहारी भगवान बाल मुकुन्द भगवानलाई म प्रणाम गर्दछु, त्यस्ता भगवानलाई म वन्दना गर्दछु। यसरी भगवानको प्रार्थना गर्नुहुन्छ। बाल मुकुन्द भगवानको, गोविन्द भगवानको। यसरी भगवानको त्यो मायाको दर्शन मार्कण्डेय मुनिले पनि गर्नुहुन्छ। भने अल्प आयु भएर पनि भगवानको कृपा प्राप्त गरेर हेर्नुहोस् त, उहाँ अष्ट चिरञ्जीवी हुनुभयो। अनि हामीले पनि भगवानको कृपा प्राप्त गर्यौँ भने, भगवानको कृपा भयो भने के हुँदैन? मुखम करोति वाचालम पङ्गुम लङ्घयते गिरिम यत्कृपातमहं वन्दे परमानन्द माधवम। मूर्ख पनि बोल्छ, लङ्गडो पनि पहाड चढ्न सक्छ। भगवानको कृपा मिल्यो भने यो संसारमा नहुने भन्ने कुनै वस्तु छैन। गोविन्द भगवानको। यसरी भगवानको यो चरित्र, यो वाङ्मय लीला, यो श्रीमद् भागवत महापुराणको यो सातौं दिनमा भगवानका यी चरित्रहरू हजुरहरूलाई हामीहरूले श्रवण गरायौँ। यो कथा चरित्र शुकदेव स्वामीले जुन परमहंस शुकदेवले परीक्षितलाई सुनाउनुभयो, परीक्षितले पनि साक्षात मुक्ति प्राप्त गर्नुभयो। सुताजीले शौनकादि ऋषिश्वरहरूलाई श्रवण गराउनुभयो, उहाँहरूले पनि आफ्नो आत्मकल्याण प्राप्त गर्नुभयो। त्यस्तै हामीले महात्म्यमा सुनेका थियौँ, धुन्धुकारी जस्तो प्रेत आत्माले पनि आफ्नो गति मुक्ति प्राप्त गरे। अनि हाम्रो आत्रेय गोत्रमा उत्पन्न हुनुभएका सम्पूर्ण दिवंगत पितृहरूको आत्मकल्याणार्थ, आफ्ना शाखा सन्तान सपरिवारको कल्याणार्थ आयोजित यो श्रीमद् भागवत महापुराण हो। अब कथा सत्सङ्गहरू अब दुई अध्याय बाँकी रहेका छन्। दुई अध्यायमा